하나님의 말씀은
परमेश्वरको वचन एफिसी 4 अध्यायको 26 र 27 पद। एफिसी 4 अध्यायको 26 देखि 27 पद वचन हामी सँगै पढ्नेछौँ।
시작.
क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ।
아멘.
하나님 아버지,
परमेश्वर पिता, पवित्र प्रभुको दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने वचन लिन चाहन्छौँ।
종에게 하나님의
तपाईँले आफ्नो दासलाई ठुलो अधिकार दिनुहोस् र वचन प्रचार गर्दाखेरि हाम्रा सबै सन्तहरू परमेश्वरले दिनुहुने कुरा पूर्ण रूपमा ग्रहण गर्न सकेको होस्। पवित्र आत्माको प्रेरणा दिनुहोस् र सहायता गर्नुहोस्। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
하나님은 우리를 구원하시는
परमेश्वर चाहिँ हामीलाई उद्धार गर्नुहुने प्रभु हुनुहुन्छ।
이 세상에 살 때 어려운 일을 많이 겪고
हामी यस संसारमा जिउँदाखेरि धेरै कठिनाइहरू हामीले भोग्नुपर्छ अनि मन दुखाउने कुराहरू पनि धेरै सहनुपर्ने हुन्छ।
속상한 일을 많이
यस संसारमा चाहिँ धेरै दुष्ट मानिसहरू भएको कारणले हामीलाई जिउनको लागि अनि हामीले जिउने वातावरण अनि हामी एक क्रिस्चियन बनेका मानिसहरूको निम्ति चाहिँ विशेष गरी अझै गाह्रो अवस्थाहरू आउन सक्छन्।
우리가 살아가는 그리스도인이 된
तापनि सबै कुरा चाहिँ
모든 것은 하나님께 해결하시도록 맡겨드리는 것이 옳습니다.
परमेश्वरको हातमा समर्पण गर्नु चाहिँ सही कुरा हो।
그리스도인들은 과연
अनि हामी क्रिस्चियनहरू चाहिँ क्रिस्चियनहरूले चाहिँ क्रोध गरे पनि हुन्छ होला, रिस गरे पनि हुन्छ होला भन्ने प्रश्न छ।
되는 것인가? 궁금증으로
अनि कति मानिसहरूलाई चाहिँ खुल्दुली लाग्छ होला।
그리스도인은 화를 내는 것일까?
हामी क्रिस्चियनहरूले चाहिँ क्रोध गर्नु हुन्छ होला?
자, 답을 먼저 말씀드리자면은
यसको उत्तर चाहिँ
화를 내지 않을 수는 없습니다.
हामी क्रिस्चियनहरू भए पनि रिस नगरी जिउन सक्दैनौँ।
화를 내는 것은 성경적으로
हुन त रिस गर्नु भनेको चाहिँ बाइबलले
그러나
निषेध गरेको कुरा हो।
성경은 화가 나는
तर बाइबलले चाहिँ रिस उठ्नु अथवा रिस गर्नु मात्रै चाहिँ पाप हो भनेर भनिएको छैन।
명시하고 있지는 않습니다.
रिस नगर्न सकिँदैन, क्रोध नगर्न सकिँदैन।
화를 안 내고 살 수는
जो कसैलाई पनि रिस उठ्छ,
낸다면은
तर यदि कसैलाई रिसै उठ्दैन भने त्यो मानिस चाहिँ सही मानिस होइन, नर्मल मानिस होइन। जो कसैलाई पनि रिस उठ्छ र हामी क्रिस्चियनहरूलाई पनि रिस उठ्छ, यो चाहिँ
그 화를 어떻게 다뤄야
तर त्यो रिसलाई, त्यो क्रोधलाई कसरी व्यवहार गर्ने, कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ क्रिस्चियन र अक्रिस्चियनको बिचको फरक हो। हामी क्रिस्चियनहरूले चाहिँ त्यो क्रोधलाई चाहिँ परमेश्वरको इच्छा अनुसार समाधान गर्नुपर्छ।
화가 나면 어떻게 처리해야 되는지에 대해서
त्यसो भने क्रोध आएको बेला कसरी समाधान गर्ने त भन्ने बारेमा चाहिँ एक निश्चित जवाफ चाहिँ छैन, किनभने यस संसारमा चाहिँ क्रोध आएको बेला कसरी कस्तो व्यवहार गर्ने भन्ने बारेमा चाहिँ साझा कुरा छैन, हुँदैन।
당연하게 생각하는 그런 이치 그런 게 없습니다.
अनि एक सर्वव्यापी नियम भन्ने हुँदैन। त्यो चाहिँ एक एक व्यक्तिमा भर पर्ने कुरा हो। क्रोध, जुन मानिसमा क्रोध आएको छ, जुन मानिसमा रिस आए, जो मानिसलाई रिस उठेको छ, त्यसले चाहिँ सबैले समाधान गर्ने तरिका चाहिँ आफ्नो किसिमको हुन्छन्।
일이 일어날 수밖에 없는 것입니다.
अनि यसको फल चाहिँ
왜냐하면 분노할 때는 사람은 복수하려는 생각을
खतरनाक हुन सक्छ। मानिसमा जब रिस उठ्छ, उसमा चाहिँ त्यो अर्को व्यक्तिप्रति अथवा अर्को बदला लिने मन एकदमै सजिलै उठ्छ।
여전히 이루어가고 있는
अनि यो संसार चाहिँ त्यसरी बदला लिने र बदला लिनकै निम्ति बदला लिने कुराहरू चलिराखेका हुन्छन्।
타고 있는 그런 아직 복수를 시행 중에 있는 일들이 많이 있어요.
मानिसहरूको भित्र चाहिँ एकदमै उम्लिराखेको हुन्छ अनि यस्ता कुराहरू चलिराखेको छ यो संसारमा।
그런 것은 굉장히 문제가 되고, 또 두 번째로 복수를 하고 난 후에도 자기가 한 복수는 정당하다고 생각합니다.
अनि दोस्रो कुरा चाहिँ बदला लिएपछि पनि आफूले गरेको त्यो बदला चाहिँ उचित हो, न्याय हो, न्यायिक हो भन्ने सोच्ने गर्छन्।
저쪽에서
किनभने अर्को पक्षले मलाई यस प्रकारको नोक्सानी पुर्याएको कारणले मलाई चाहिँ रिस उठ्यो र मैले चाहिँ उसलाई दोब्बर
나에게 피해를 주었으면은 내가 화가 나서 내가 보복을 합니다. 두 배로 퍼부어도 두 배로 되갚아도 여전히 나는
तिरिदिएँ अथवा दोब्बर रूपमा मैले त्यसलाई बदला लिएँ भने पनि यो चाहिँ उचित हो, किनभने त्यसले त्यसो गरेकोले भनेर सोच्ने गर्छन्।
이게 그것이 정당하다고 생각합니다. 나쁘다고 생각하지 않는 거죠. 왜 나쁘다고 생각 안 하냐면은 그 사람이 나쁜 짓을 했으니까 라고 말을 하는데, 내 마음은 나를 공격했으니까
अनि किन यसरी उचित हो भनेर सोच्छन् त? किनभने त्यो मानिसले पहिला खराब काम गरेको कारणले हो भनेर यसरी आफ्नो मनलाई आफ्नो मनमा
라는 그 강한 그 바탕이 있습니다.
अनि त्यसले मलाई अरूलाई होइन, मलाई त्यसले आक्रमण गरेको कारणले कसरी त्यसले मलाई यसो गर्न सक्छ, मलाई दुखाउँछ यसरी।
진짜 자기 마음속에는 나를 감히 나를 아프게 해, 이런 뜻이죠. 그런데 이제 말은 나쁜 짓을 했으니까 하면서 당당하게 이 문제에 대해서는 그렇게 주장합니다.
त्यसले चाहिँ त्यो खराब काम गरेको कारणले चाहिँ मैले यसो गर्नु चाहिँ न्यायिक हो, उचित हो।
그가 나쁜 짓을 했으니 그가 그의 마땅히 받아야 될 벌을 받은 것이다.
त्यसले पाउनुपर्ने त्यसको कामको फल हो, त्यसको कामको दण्ड, त्यसको अधर्मको दण्ड हो।
나는 그에게 정당한 형벌을 내렸다. 이 일은 정당하고 내가 한 일로 인하여 정의는 실현됐다.
यो चाहिँ न्यायिक हो, न्यायसङ्गत हो र उचित कुरा हो, मैले चाहिँ गर्नुपर्ने काम गरेको हो भनेर सोच्छन्।
이렇게 나타내려고 합니다. 그러면서 이 뜨끈하게 아직도 타고 있는 이런 마음이 있고, 그 논리는 그거로 완전히 자기가 통일합니다.
अनि उसले चाहिँ अझै उसमा बाँकी रहेको त्यो
자신을 이걸로 하자.
क्रोधद्वारा चाहिँ उसले चाहिँ आफूलाई
나쁜 짓을 했으니까 벌을 주자라고 공개적으로 하고, 속은 이 나를 감히 하면서 자기에게 가한 것에 대해서 굉장히 분노하고 있는 것입니다.
न्याय उचित मानिसको रूपमा उसले चाहिँ सम्झन्छ र आफूमा परेको कुरालाई चाहिँ उसले आफूले भोग्नु परेको कुरालाई चाहिँ यसरी उसले चाहिँ त्यतिकै सहन सक्दैन।
여기는 분명히 진짜 정의로운 정의가 아닐 것입니다.
तर वास्तवमा उसको यो न्याय, उसले गरेको त्यो न्यायोचित काम चाहिँ वास्तवमा न्यायोचित काम होइन, किनभने मैले गरेको कुराको पनि इन्साफ हुनेछ।
내 행위 자체가 따로 판단을 받아야 될 일로서 이런 일은 지금 이 방금 말씀드린 상황으로 볼 때 나는 정말 정당하게 정의를 실현했다고 볼 수는 없습니다.
यो अवस्थामा मैले चाहिँ न्यायोचित काम गरेको हो भनेर सोचे पनि साँच्चीकै त्यो न्यायोचित काम होला र?
그래서 문제인 것이죠. 판단이 옳지 않은 거죠.
किनभने क्रोधमा परेको मानिसको न्याय अथवा फैसला चाहिँ सन्तुलित हुन सक्दैन।
균형이 돼 있지 않은 상태인 것입니다. 나를 중심으로 한 생각이 너무 무언가를 다 집어삼키기 때문에 공평한 판단을 했다고 볼 수는 없는 것이죠.
त्यतिखेर चाहिँ उसले आफूमा केन्द्रित भएको हुन्छ र उसले सन्तुलित रूपमा सोच्ने दिमाग हुँदैन त्यतिखेर उसमा।
이렇게 보복을 하는 것은 굉장히 문제점이 많습니다.
अनि यसरी बदला लिने कामको कारणले अरू धेरै समस्याहरू उत्पन्न हुँदछ।
그런데 반대로 보복을 하지 못해도 문제가 돼요.
तर यसको विपरीत बदला लिन नसके पनि त्यो मानिसमा चाहिँ समस्या आउँदछ।
복수가
अर्थात् उसले बदला लिन सकेन, बदला लिएन, लिन पाएन भने उसले त्यो बदला नलिएको कारणले चाहिँ त्यो घटनाको कारण उसमा चाहिँ ट्राउमा आउँदछ।
이루어지지 않으면은 복수를 앙갚음을 하지 못한 사람에게는 또 이게 이 사건으로 인해서 그 자기에게 트라우마가 생깁니다. 그게 자기가 보복을 했다면은 그 앙금된 것이 이렇게 좀 가실 수가 있는데, 화가 좀 삭혀질 수 있는데 하지 못하면은
उसले बदला लिएको भए त अलिकति उसको क्रोध चाहिँ अलि शान्त हुन्थ्यो, तर त्यो पनि गर्न नपाएको कारणले उसको मनमा भएको त्यो चोट चाहिँ बाँकी नै रहन्छ, मनमा चोट बाँकी रहन्छ र त्यो चोट चाहिँ समाधान नभइकन बाँकी रहेको कारणले र समय बित्दै जाँदा उसको त्यो चोट चाहिँ
억울한 그 마음이 남게 됩니다. 상처가 남는 거예요. 마음의 상처. 그래서 해결되지 않고 그냥 남아 있습니다. 시간이 지남으로써 조금씩 조금씩 이제 삭혀져서 없어지리라고 생각도 하기도 하고, 괜찮은 것 같으니까 없는 것 같은데 그러면서 묻기도 하고 또 뭐 다른 일에 또 자기 정신을 또 가다듬고 쏟을 수 있습니다.
हटाएर जान नि सक्छ, तर पनि उसले अरू कामहरू सही रूपमा गरेको, सही व्यवहार गरेको जस्तो देखे पनि
그러나 상처는 여간해서 없어지지 않습니다.
उसको भित्र चोट चाहिँ
모든 상처는 사실상 남아 있어요.
बाँकी नै रहन्छ।
다 그냥 극복하는, 다 그냥 몸이 스스로가 내 체제가 견디는 거죠.
उसमा त्यो घाउ, त्यो चोट त्यो चाहिँ बाँकी नै रहन्छ र उसले चाहिँ त्यो सहेको मात्रै हो, तर हराएको हुँदैन।
그러나 많은 그런 우리가 겪은 그 아픈 상처들에 대한 그 마음의 그 충격은 없어지지 않습니다.
यसरी मानिसले भोगेको त्यो मनमा भोगेको मनको त्यो चोटहरू चाहिँ समय बिते पनि हराउँदैन।
세월이 가도 없어지지 않고요. 이상한 때 이상한 방법으로 그 반응 현상이 그에 대한 그 반응이 나타납니다.
त्यो चाहिँ कतिखेर अर्कै तरिकाले अर्कै कुरामा त्यो त्यसको प्रतिक्रिया देखा पर्दछ।
그러니까 왜 내가 이러는지, 왜 내가 저렇게 하는지는
किन मैले यसो गरेको होला, किन म यसो गर्छु भन्ने कुरा चाहिँ
자신의 소위 잠재의식만 알고 있는 거죠.
उसलाई मात्रै अलिकति अलिअलि त्यो थाहा हुन्छ होला।
그래서 복수를 못해도 병듭니다.
यसरी बदला लिन नसके पनि समस्या नै हो।
이 세상 모든 사람들이 어느 정도 병들어 있어요.
यस संसारमा चाहिँ धेरै मानिसमा यसरी मानसिक रूपमा अर्थात् यो उसले पाएको चोटको कारण, मनको चोटको कारणले सबै मानिसमा चाहिँ समस्याहरू हुन्छन्।
이미 상처받은 것 때문에. 그래서 분노가 일어날 때 이런 어려운 점들이 있습니다. 가장 어려운 이런 점. 복수를 해도 문제, 하려고 해도 문제, 하지 못해도 문제.
यसरी यो क्रोध चाहिँ बदला लिए पनि समस्या, लिन नसके पनि समस्या।
문제는 이제 이런 화나는 것에서부터 해서 이것이 다 처리될 때까지 과정 동안에 범죄의 생각이 정말로 용솟음치듯 굉장히 소용돌이치고
अनि यसरी रिस क्रोधबाट सुरु भएको यो कुरा अनि क्रोधको कारणले मानिसमा चाहिँ सधैँभरि त्यो पाप गर्ने अर्थात् अपराध गर्ने कुराहरू एकदमै कल्पनाहरू निस्किन्छन्।
내 속에서 범람합니다. 그리고 생각하는 것들이 정당하질 않아요.
अनि जुन कुराहरू कल्पनामा आउँछन् ती कुराहरू चाहिँ प्राय सबै ममा केन्द्रित हुन्छन्, मेरो निम्ति, म मेरो।
자의적이고 이기적이고 나 중심적, 모든 것이 나를 위해서 판단한다면 정말 객관적인 판단을 할 수 없겠죠. 내 생각이 나를 나쁘게 했어.
त्यसकारण सन्तुलित विचार आउँदैन त्यस बेला। त्यसले मलाई यसो गरे, त्यसले मलाई यसो गर्यो, अरू कुराहरू आउँदैन मनमा, दिमागमा।
난 이렇게 하려고 했는데 저렇게 쟤가 저렇게 했어. 그러면서 다른 사정을 생각 안 하고 나의 불편한 사정만 생각하게 되죠.
मलाई यसो भयो, त्यसले मलाई यसो गर्यो भनेर भन्ने कुराहरू मात्रै आउँछन् र सन्तुलित विचार आउँदैन।
균형이 잡힌 생각을 할 수가 없게 되는 것입니다. 그래서 이런 생각을 할 때는 어떤 기대, 표준이 없는 것입니다. 따라서 법칙에 따라서 순응하고 해야 될 법이 없는 것이죠.
एक सन्तुलित विचार उसमा हुँदैन र त्यसकारण उसले चाहिँ आफूमा केन्द्रित भएर व्यवहार गर्न पुग्छन्।
법이 없이 어떤 처형을 하게 되는 거죠. 처벌을 하고 심판을 하고.
अनि आफैमा केन्द्रित भएर उसले चाहिँ इन्साफ गर्न पुग्छन्, निर्णय र न्याय गर्न पुग्छन्।
이럴 때는 정말 그런 공식적인 법이 없으니까 그 법은 뭐냐면 그냥 내 질투가 그냥 법입니다.
अनि त्यस कारणले चाहिँ अब यस अवस्थामा चाहिँ
그래서 병 같은 것, 인간이 한 그 죄 중에서
डाहा नै उसको निम्ति एक नियम बन्दछ।
이 제일 악한 죄가 이미 성경에 있습니다.
अनि बाइबलमा पनि भनेको छ कि कैनले चाहिँ आफ्नो भाइलाई मारे।
가인이 자기 동생을 죽인 사건인데, 다른 사람들이 보면은 이걸 가지고 죽이냐고, 사람 죽이냐고, 말도 안 되는 것이라고 정말 너무 허망하게 느껴지는 정말 그런 행위로 보여집니다.
अरू मानिसहरूले हेर्दाखेरि कसरी यो कुराको कारणले आफ्नो भाइलाई मार्न सक्छ, यो त हुन नसक्ने कुरा हो, यो चाहिँ एकदमै क्रूर घटना हो भनेर हामीले हेर्दाखेरि त्यसरी देखिन्छ।
그러나 본인은 그때는 정말 합당하다고 생각했을 거예요.
तर उसले आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि त कैनको निम्ति चाहिँ त्यो चाहिँ उचित, न्यायोचित थियो, किनभने यी सबै कुरा चाहिँ ईर्ष्या डाहाबाट निस्केको हो।
그런데 보면은 그냥 질투입니다. 남이 가진 걸 내가 못 갖고 이런 거죠. 남은 하는데 나는 못하고. 당연히 그런 질투가 그렇게 큰 범죄를 이렇게
अनि डाहाले चाहिँ, ईर्ष्याले चाहिँ यस प्रकारको ठुलो अपराध
범죄로 이어지게 되는데 단지 질투예요.
ल्याउँदछ। त्यो एउटा डाहा भन्ने कुराले,
이런 일은 가인과 아벨에게서만 일어난 일이 아니라 우리 사회에서도 우리 삶에서도 자주 일어나고 우리가 최근에는 이런 일을 아주 여실히 본 바 있습니다.
ईर्ष्या भन्ने कुराले चाहिँ यसरी ठुलो अपराध निम्त्याउँछ। अनि यो कुरा चाहिँ हामीहरूको समाजमा पनि हामी प्रशस्त मात्रामा देख्न सक्छौँ।
결국 자기 중심적인 판단을 가지고 하는 것이 모든 것의 문제점이 되는 것입니다.
त्यसकारण क्रोधले चाहिँ आफूमा केन्द्रित भएर निर्णय गर्न लाउँछ र त्यसबाट चाहिँ ठुलो ठुलो दुर्घटनाहरू घट्न सक्छ।
그렇다고 해서 이 세상의 모든 사람들이 다 똑같지는 않고 분노를 제어할 줄 아는 사람과
अनि क्रोधलाई नियन्त्रण गर्ने मानिस र क्रोधलाई नियन्त्रण गर्न नसक्ने मानिसहरू हुन्छन्।
또 그렇지 않은 사람으로 구분할 수 있습니다. 분노하면 죄를 범하기 쉽죠.
क्रोधमा परेपछि चाहिँ सजिलै पाप गर्न सकिन्छ, पाप गर्न सक्ने सम्भावना धेरै हुन्छ।
남이 나에게 해를 끼치면은 나는 복수를 하려고 합니다.
कसैले मलाई नोक्सानी पुर्यायो, कसैले मलाई नराम्रो गर्यो भने त्यतिखेर चाहिँ मैले पाप गर्न एकदमै सजिलो सम्भावना त्यहाँ छ।
그러는 과정에서 나는 죄를 범하기 쉬운데, 누가 나쁜 짓을 했다고 해서 내가 복수하는 것은 옳다, 공평하다고 할 수 없는 것입니다.
कसैले मलाई नराम्रो गर्यो भन्दैमा त्यसलाई बदला लिनु चाहिँ उचित हो, न्यायोचित हो, सही हो भनेर भन्न मिल्दैन।
내가 하는 행동에 대해서는
किनभने मैले त्यसप्रति गर्ने एक व्यवहारको बारेमा पनि फेरि न्याय हुनेछ।
또 그 행위에 대한 판단이 따로 필요한 것이지, 남이 내게 나쁜 짓을 해서 내게 하는 일이, 내가 하는 일이 합법적이다라고 얘기할 수 없는 것입니다.
फलानाले मलाई नराम्रो गर्यो भन्दैमा मैले त्यसलाई फेरि नराम्रो गर्नु चाहिँ न्यायिक कुरा होइन, न्यायोचित होइन, सही होइन।
그것은 완전히 잘못된 생각입니다. 원수 갚는 것은 오직 하나님께만 있습니다.
बदला लिने काम चाहिँ परमेश्वरमा मात्रै छ भनेर भनेको छ।
복수는 오로지 하나님만 하실 수 있도록 그에게 남겨진 일입니다.
बदला लिने काम चाहिँ परमेश्वरको काम हो, उहाँको मात्रै काम हो।
이것이 바로 그리스도인에게 원칙이에요.
यो नै हामी क्रिस्चियनहरूको निम्ति नियम हो।
말이 원칙이지 이것은 정말 진리인 것입니다.
अनि यो चाहिँ सही कुरा हो, सत्य कुरा हो।
그래서 우리가 갖고 있는 화는
त्यसकारण हाम्रो क्रोध
제어가 되어야 합니다.
चाहिँ नियन्त्रण गर्न सक्नुपर्दछ।
자기가 컨트롤을 해야 하는 각인에게 주어진 책임이 있습니다.
हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। एक एकजनाले चाहिँ आफ्नो क्रोधलाई कन्ट्रोल गर्नुपर्ने उत्तरदायित्व हुन्छ।
우리는 능히 그런 일을 해야겠다고 결심할 만한 그런 우리는 하나님의 큰 축복을 받은 자들입니다.
अनि हामी चाहिँ त्यसको निम्ति सधैँ हामी चाहिँ सचेत रहनुपर्छ।
우리는 새 피조물이에요.
परमेश्वरले हामीलाई चाहिँ नयाँ गरी सृष्टि गर्नुभएको छ।
새로운 창조물.
हामी चाहिँ नयाँ सृष्टिहरू हौ।
우리에게서 하나님의 최고의 기쁨이 생성되도록
हामीमा चाहिँ परमेश्वरको
하나님은 우리를 새롭게 지으셨습니다.
काम, परमेश्वरको इच्छा पुरा गर्नको निम्ति उहाँले हामीलाई नयाँ गरी सृष्टि गर्नुभएको हो।
그래서 우리로부터 참의와 참 거룩함이 나타나도록 그러한 삶을 살도록 하나님이 우리를 이끌어 가시는 것입니다.
त्यसकारण हामीमा चाहिँ पवित्रता हुनुपर्दछ र पवित्र जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ।
그래서 우리가 옛 사람의 성질을 불러와서 오늘 거룩한 우리의 삶을 망칠 수는 없는 것입니다.
त्यसकारण हामी चाहिँ पुरानो मनुष्यत्वको त्यो स्वभावलाई हामीले स्वभाव ल्याउनु हुँदैन, तर त्याग्नु पर्दछ।
옛 것은 버리고 오늘은 하나님의 주시는
र आज चाहिँ हामी परमेश्वरले दिनुहुने नयाँ जीवन,
새 삶, 소망 가득한 이 삶을 거룩하게 또 의롭게 만들어가야 할 것입니다.
आशाले भरपुर नयाँ जीवन चाहिँ हामीले पवित्र र धार्मिक रूपमा जिउनु पर्ने हुन्छ।
그래서 오늘 말씀은 바로 이러한
त्यसकारण आजको वचन चाहिँ यसरी यो क्रोधसँग सम्बन्धित समस्याको विषयमा हामी हेर्दैछौँ।
문제에 관련된 본문의 말씀으로 다루려고 합니다. 자, 지난주에는 무슨 말씀이 있었냐면은 거짓말을 하지 말고
गत हप्ता चाहिँ हामीले झुट नबोल्ने कुरा, झुटलाई त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल भन्ने विषयमा हामीले हेऱ्यौँ।
거짓을 버리고 그 이웃으로 더불어 참된 것을 말하라. 이는 우리가 서로 지체가 됨이니라 는 본문의 말씀을 갖고 우리가 말씀을 받았는데,
किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौ भन्ने यो एफिसी 4 अध्यायको 25 पद वचन हामीले हेरेका थियौँ।
거짓을 버리고 참된 것을 말하는 진실한 또 선하고 진실한 우리 그리스도인이 되어야 된다는 사실을 갖고 나누었습니다.
झुट त्यागेर सत्य बोल्ने हामी क्रिस्चियनहरू हुनुपर्दछ भन्ने विषयमा हामीले वचन हेऱ्यौँ।
거짓말한 자는 천국의 유업을 갖지 못하고 천국에 결국 이르지 못할 것이다.
अनि झुट बोल्नेहरूले चाहिँ झुट गर्नेहरू, झुट बोल्नेहरू चाहिँ स्वर्गको हकदार हुन सक्दैनन्, स्वर्गमा पस्न सक्दैनन्।
또 거짓이라는 것은 진리에 반대되는 말,
अनि झुट चाहिँ सत्यको विपरीत कुरा हो।
어휘적으로도 반대되는 말로서 하나님의 백성에게는, 그리스도인들에게는 전혀
अनि परमेश्वरका मानिसहरूको निम्ति, हामी क्रिस्चियनहरूको निम्ति चाहिँ
있어서는 안 되는 것이다. 우리 이웃은 바로 피차에게 지체가 된 우리 주의 성도들이다 하는 사실 말씀드렸습니다.
हामी क्रिस्चियनहरू चाहिँ हुन नसक्ने कुरा हो। अनि हाम्रो छिमेकी चाहिँ को हो त भन्दाखेरि हामी एकअर्काका अङ्ग बनेका हामी सङ्गी विश्वासीहरू हौ भन्ने विषयमा हामीले वचन हेऱ्यौँ।
자, 오늘은 바로 이 거짓 행위와 또 나란히 그 다음번으로 우리가 생각해야 될 문제인데 화를 내는 일입니다.
तर अनि आजको वचन चाहिँ यो गत हप्ताको वचनको लगत्तैको वचन हो, 26 र 27 पद।
분을 내다는 것은
अनि यो क्रोधको विषयमा हो।
과연 무슨 뜻일까?
अनि क्रोध चाहिँ क्रोध
본문이 이렇게 나갑니다. 분을 내어도, 화가 나도 죄를 짓지 말며 또한 해가 질 때까지 분을 품지 말라.
26 पदमा क्रोध गर तर पाप नगर, रिस उठे पनि पाप नगर भन्ने कुरा हो। अनि हामीलाई रिस उठ्यो भने पनि घाम अस्ताउन अघि नै चाहिँ यसलाई समाधान गर।
분을 내다는 뜻, 여기 분이 두 번 나와요. 첫 번째, 분을 내도.
यहाँ चाहिँ पहिलो चाहिँ रिस, क्रोध भनेर भनेको छ, अनि दोस्रो चाहिँ रिस भनेर भनेको छ।
첫 번째 거는 뭐냐면은 확 분노가 팍 솟아오르는 것입니다.
क्रोध चाहिँ एकदमै भित्रदेखि एकदमै
화딱지 나는 거죠. 한마디로.
तातो भएर उठ्ने, त्यो कुनै कुराको बारेमा कुनै घटनाको कारणले अचानक निस्किने त्यो क्षणिक रूपमा निस्किने त्यो एकदमै भावुक हुने त्यो कुरा हो,
순간적으로 어떤 일을 맞이하고는 그냥 확 달아오르는 거죠. 순간적으로 흥분한 거죠. 어려운 개념이 아니라 그냥 버럭이에요. 버럭.
भावुक हुने कुरा हो एकदमै।
격분되는 거. 그 다음에 두 번째, 그런 일이 있어도 해질 때까지 분을 품지 말라.
अनि दोस्रो कुरा चाहिँ त्यस्तो कुरा भए पनि, त्यस्तो घटना घटे पनि हाम्रो त्यो अचानक निस्किने त्यो भावुक हुने त्यो रिसलाई चाहिँ हामीले त्यो चाहिँ
이 두 번째 분은 뭐냐면은 바로 처음에 달아올라서 시작하는 것인데 가라앉지 않고 그것이 앙금이 남아서 앙심을 품고 이를 갈고 있는 모습이 되겠죠. 개인적 원한으로 갖고 있는 이 분노를 말합니다.
धारा किट्ने त्यो रिस, त्यो चाहिँ
이런 것들이 소위 다른 곳에서 말하기를 화병에 걸렸다, 뭐 그럴 때 쓰는 말입니다.
घाम अस्ताउन अघि नै समाधान गर्नुपर्ने कुरा हो।
그런 개념이죠. 소위 아픈 것입니다. 당장 막 타오르진 않지만은 속에서 두고 보자 하는 마음이 있는 것입니다.
एकदमै भित्र चाहिँ एकदमै त्यो रिस बाँकी नै रहने कुरा।
폭풍. 아까 팍 버럭할 때와 달리 싸늘하면서 은근히 온도가 높죠.
सुरुमा चाहिँ एकदमै भावुक हुन्छन्, अनि त्यसपछि चाहिँ भित्रभित्रै भित्रभित्रै अनि जति जति सम्झिन्छ अनि रिस उठ्ने यस प्रकारको
꽤. 예, 생각날수록 탕탕이 터지네 하는 그런 것이 두 번째 분노입니다. 약간 상태가 다르죠. 성질도 다르기도 하지만은 연장선에 있고 어떤 면에서는 그냥 영어로 하면 그냥 angry 이렇게 한꺼번에 할 수 있는 말입니다.
क्रोध र रिसमा चाहिँ यसरी अलिकति फरक छ। अनि अङ्ग्रेजीमा चाहिँ यी दुवै कुरालाई एङ्गर, एङ्ग्री भनेर भन्न सकिन्छ।
한국말로도 그냥 화, 이것도 화고 저것도 화인데 예, 차이가 있는 점을 이제 설명을 드렸어요. 해가 지도록 분을 품지 말라.
अनि यो रिस चाहिँ घाम अस्ताउन अघि नै मरोस् भनेर भनेको छ।
분을 오래 품고 있으면은 결국 개인적으로 이 보복할 것을 생각하게 되어서
हामीले चाहिँ जसमा चाहिँ यो रिस बाँकी नै छ त्यसले चाहिँ बदला लिने विषयमा सोचिराखेको हुन्छ।
죄에 빠지기 쉽다.
त्यसकारण यस्तो मानिस चाहिँ सजिलै पाप गर्न पुग्छन्।
그래서 해가 지도록까지
त्यसकारण घाम अस्ताउन अघि
하지 말라. 해가 지도록 이런 말이 왜 있냐면은
नै त्यो चाहिँ रिसलाई मारा, रिस मर्नुपर्छ।
바로 유대인의 그 관습상 해가 지는 것이라는 말을 자주 쓰는 그들의 그 문화에 관해서 이제 성경에 쓰여졌으니까 거기에 맞게 쓴 것입니다.
अनि यो घाम अस्ताउने कुरा किन गरेको होला भन्दाखेरि यहुदीहरूको प्रथा अनुसार, परम्परा अनुसार तिनीहरूले चाहिँ घाम अस्ताउने बेलासम्मलाई चाहिँ एक दिन मान्दछ।
해가 지면은 그날이 끝납니다.
घाम अस्ताएपछि चाहिँ त्यो दिन बितेको हुन्छ।
그래서 밤에 다음 날이 시작이 돼요.
जब रात पर्छ त्योदेखि चाहिँ अर्को दिन हो।
해가 떨어지면은 그날이 끝.
जब घाम अस्ताउँछ
그러니까 다음 날이 이제 넘어가지 않도록 밤에 해 질 때까지는 흥분하더라도 그때까지는 멈춰라.
तब चाहिँ त्यो दिन सकिन्छ। त्यसै भन्न खोजेको चाहिँ त्यो एक दिनको रिस चाहिँ अर्को दिनसम्म नलैजाऊ, एक दिनमै मारा, आजको रिस आजै मरोस्।
즉 오래 가지 않게 해라. 웬만하면 오늘 끊어, 오늘 마음이 그 마음을 정리가 되도록 해라 하는 말입니다.
अर्थात् रिसलाई चाहिँ लामो समयसम्म, धेरै दिनसम्म नलैजाऊ, निरन्तरता नदेऊ भनेको।
그래서 이 의로운 분노라는 것도 있게 되는데 바로 의로운 분노도 마찬가지로 적용이 되는 것입니다.
अनि धार्मिक क्रोध भन्ने कुरा पनि छन्।
확 일어나도 그날에
यो पनि कुनै असल कुराको निम्ति उठेको क्रोध पनि हामीले त्यो दिन बित्न अघि नै हामीले समाधान गर्नुपर्छ।
그날이 가기 전까지, 다른 말로는 꼭 오늘 몇 시까지 그런 개념이라기보다는 빨리 멈추고 빨리 제어하고 정리를 해라.
भन्न खोजेको चाहिँ कसरी हुन्छ, चाँडै चाँडै
더 타지 않게 해라.
चाँडै त्यो रिस मारा, चाँडै त्यो रिसलाई
의로운 분노라는 것도 있습니다. 의분.
सेलाऊ।
바로 여기 본문에 저 화면에 있는 말씀처럼
भजन सङ्ग्रह 69 को 9 पदमा हामीले हेऱ्यौँ भने, किनकि तपाईँका भवनको जोशले मलाई जलाएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दामाथि आइपुगेको छ।
바로 주님의 하나님의 일이 방해받고 하나님의 일이 모욕당하는 것에 대해서 나는 거기에 대해서 의분이 생길 수밖에 없다는
यहाँ चाहिँ परमेश्वरको भवनको जोशले मलाई जलाएको छ।
그런 의미를
प्रभुको कामको निम्ति, प्रभुको परमेश्वरको इच्छाको निम्ति, इच्छामा बाधा दिने कुराहरूप्रति उठ्ने क्रोध हो।
우리가 능히 추론할 수 있는 말씀입니다. 믿는 자라도 화를 낼 수 있어요.
हामी विश्वासीहरूमा पनि यी कुराहरूमा हामीले क्रोध गर्न सक्छौँ।
하나님도 화를 내실 수 있습니다. 하나님의 백성은 마땅히 화를 낼 수 있는 것입니다.
अनि परमेश्वरका मानिसहरूले पनि यसरी क्रोध गर्न सकिन्छ।
하나님의 일이 망치는데, 하나님의 성전이 망쳐지고 하나님의 교회가 망쳐지고
परमेश्वरको काममा बाधा दिने कुराहरूप्रति, परमेश्वरको मण्डलीलाई नोक्सान तुर्याउने कुराहरूप्रति, परमेश्वरको नाउँको अवहेलना गर्ने, परमेश्वरको
또 하나님의 일이 모욕당하고 하나님의 이름이 망신당하고 있는데 그런 걸 보면서
नाउँलाई अनादर गर्ने कुराहरूप्रति हामी चाहिँ क्रोध गर्न सक्छौँ।
아무 생각도 안 나 이렇게 되면 그 사람이 온전치 않은 거죠.
क्रोध आउँछ, हामीलाई रिस उठ्छ, तर त्यस्तो अवस्थामा पनि रिस नउठ्ने मानिस चाहिँ परमेश्वरको कामप्रति चासो नभएको मानिस हो भनेर हामी देख्न सक्छौँ।
하나님을 사랑하지 않는구나, 주의 일에 관심이 없구나라고 판단할 수밖에 없는 것입니다. 본문의 말씀은 바로 이런 의로운
त्यसकारण
분노, 의분에 관한 것입니다.
धार्मिक क्रोध पनि छन् यसरी।
성경은 평소에 사람의 일상생활에 있어서 사람들의 그런 일상의 그런 고통의 문제를
अनि मानिसहरूको दैनिक जीवन
다루는 법을 가르쳐 주겠습니다. 성경 그런 거 하지 않거든요.
को बारेमा बाइबलमा बताइएको छैन।
물론 저 지혜서 같은 데서는 하지만 이것은 바로 의로운 사람들이, 하나님의 백성들이
वास्तवमा चाहिँ परमेश्वरको मानिसहरू, परमेश्वरका प्रजाहरू चाहिँ विश्वासी जीवन जिउँदाखेरि
신앙생활할 때 있는, 교회에서 신앙생활할 때 있는
विशेष गरी मण्डलीमा हाम्रो विश्वासी जीवन
그런 하나님에 대한 모욕, 하나님에 대한 성령에 대한 그 훼방, 하나님의 일에 그 해를 끼치는 것, 이런 것 상황이 있을 때에
हामीले हेर्दाखेरि पवित्र आत्माको निन्दा गर्ने कुरा, परमेश्वरको इच्छा विपरीतको कुराहरू, परमेश्वरको कामलाई बाधा दिने कुराहरूप्रति रिस गर्नु, क्रोध गर्नु
화를 낼 수 있다는 것을 수 있다는 그런 것을 근거로 해서 지금 말씀을 하고 있는 것입니다.
गर्ने, क्रोध उठ्ने, हामीलाई रिस उठ्ने कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ हामी
그래서 의로운 분노는 어떻게 보면은 본문의 말씀으로 인해서 확인이 됩니다. 의로운 분노 일어나는 것을 그 자체가 죄는 아니고 그런 일이 있을 수 있는 것이다.
धार्मिक क्रोध हो भनेर भन्न सकिन्छ। त्यसकारण क्रोध उठ्छ हामीलाई सबैलाई, क्रोध उठ्नु नै पाप हो भनेर भन्न सकिँदैन।
그래서 최소한 불가피하다. 화를 낼 수 있는 것은 피할 수 없는 것이라는 것을 인정하고 있는 말씀으로 볼 수도 있습니다.
रिस गर्नु, क्रोध गर्नु चाहिँ मानिसमा
물론 예민하게 보면은
नहुने कुरा हो, यसलाई चाहिँ रोक्न नसकिने कुरा हो।
화를 내는 것을 막 합법화하는 거 그렇게 보여진다라고 이 성경을 해석하면은 그것도 좀 무리가 있긴 합니다.
तर त्यसो भन्दैमा रिस गर्नु पर्छ भनेर चाहिँ भन्ने कुरा सही कुरा होइन।
근데 예수님도 화를 내셨어요. 예수님도 바리새인들이 그가 아픈 자를 치료하려고 할 때, 불쌍한 자를 치료하려고 할 때, 아, 저걸 치료하나 보자 하고서 엿보고 있다가 그를
अनि येशूले पनि फरिसीहरूलाई क्रोध गर्नुभयो। उहाँले चाहिँ बिरामीहरूलाई निको पार्नु हुँदाखेरि फरिसीहरूले चाहिँ उहाँलाई
현장에서 잡고 그를 고발하려고 그렇게 하고 있었습니다. 주님이 그런 태도에 대해서 대단히 못마땅해 하시면서
मत्ती 3 अध्यायको 5 पदमा हेऱ्यो भने त्यो
노하심으로 저희를 둘러보고 했습니다.
तिनीहरूका हृदयको कठोरतामा दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो।
그러면서 그들에게 크는 그런 눈빛을 이제 보이셨겠죠.
प्रभु क्रोधित हुनुभएको कुरा,
그러면서 더 이상 다른 반응은 하지 않고 그 아픈 자를 치료해 주었습니다.
अनि उहाँले तिनीहरूलाई ती क्रोधित, उहाँ तिनीहरूप्रति क्रोधित हुनुभयो, तर तिनीहरूलाई कुनै बदला लिने अथवा तिनीहरूप्रति कुनै नराम्रो काम गर्नु भएन।
아픈 자, 불쌍한 자를 돕는데 그거를 악하게 보는 저들에 대해서 분노하신 것입니다. 또 이와 같은 일은 다른 곳에서도 발생했는데 바로 주님께서 성전을 정화하실 때 일어났습니다.
अनि यसरी नै प्रभुले मन्दिर सफा गर्दा, मन्दिरलाई शुद्ध पार्ने कुराको बेला, घटनाको बेलामा पनि हामी देख्न सक्छौँ।
거기 성전에 온갖 그 장사들, 돈을 바꾸는 자들, 또 짐승을 파는 자들, 그런 자들이 있었습니다.
उहाँले चाहिँ
주님의 하나님께 제사를 드리는 그러한 일에 관련된 것인데 그것을 가지고 그냥 막 거기
प्रभुको मन्दिरबाट, परमेश्वरको मन्दिरबाट उहाँले
비즈니스가 막 일어나고 있고 성전을 지저분하게
व्यापार गर्ने व्यापारीहरूलाई धम्काउनु भयो, टेबलहरू पल्टाउनु भयो,
그들 내어 쫓게 되는 쫓으시는데 노끈으로 채찍 삼아서 그들 치시며 상을 엎으시고 짐승을 그들을 상인들을 쫓으셨는데
तिनीहरूलाई उहाँले चाहिँ त्यहाँबाट अनि त्यो व्यापारीहरूलाई अनि तिनीहरूको जनावरहरूलाई पनि हटाउनु भयो।
이것은 그가 분노하셔서 하신 것이죠.
यो पनि उहाँले क्रोधित भएर त्यसो गर्नुभएको हो।
성경의 이 단어는 분노하시사라는 말은 없습니다만은 분노를 그렇게 표현한 거죠.
या क्रोध भन्ने कुरा डाइरेक्ट रूपमा लेखिएको छैन, तर पनि उहाँ क्रोधित हुनुभएको कारणले नै यी कुराहरू गर्नुभएको हो।
이와 같이 주님도 분노하셨는데 주님은 왜 분노하셨냐면은 이게 아버지 집이다, 기도하는 집이다, 만민이 하나님께 매달리고 하나님을 의지하는 집인데
प्रभुले किन यसो गर्नुभयो त? परमेश्वरको मन्दिर चाहिँ जाति जातिहरूको निम्ति प्रार्थनाको घर हो, तर तिनीहरूले चाहिँ प्रार्थना गर्ने प्रभुको मन्दिरलाई तिनीहरूले चाहिँ त्यो प्रार्थनाको घरलाई मलाई चाहिँ व्यापारीहरूको त्यो व्यापार गर्ने ठाउँ तुल्याएको कारणले हो।
그러한 주님의 그 구속의 사실의 그 본질은 모르고 장사를 하고 있으니까 그 화가 나신 것입니다. 그래서 이것은 개인에 대한 문제가 아닌 것이죠.
यो चाहिँ प्रभुले आफूसँग सम्बन्धित अथवा आफ्नो निम्ति अथवा आफ्नो नोक्सानी वा आफ्नो फाइदाको निम्ति सोचेर होइन गर्नुभएको होइन।
주님은 이건 나한테 이롭나, 나한테 또 불리한가, 나한테 해가 되는가 이런 거 따지지 않으셨죠. 그런 점이 바로 우리 모두와 다른 것이고 성경에 나타난 많은 사람들과 다른 점입니다.
यो चाहिँ उहाँले परमेश्वरको बारेमा सोचेर त्यसो गर्नुभएको हो।
주님은 아버지께 모욕되는 일에 대해서는 분명하게 의분하시고 하나님이 사랑하셔서 복 주시려고 하는 자를 해치는 다른 자들의 그 죄에 대하여 의분을 가지셨습니다.
पिताको काम, पिताको निन्दा भएको कुराप्रति चाहिँ उहाँले चाहिँ सहनुहुन्न, सहन सक्नु भएन।
그러나 당신 자체에 대해서 나한테 해를 아니 감히 나한테 해를 가해 그래서 이 맛 좀 봐라 해서 그렇게 하질 않으시죠.
अनि मानिसहरूले प्रभुलाई कति प्रभु येशूलाई धेरै सताए, धेरै अपमान गरे तापनि त्यसप्रति चाहिँ उहाँले रिस गर्नु भएन।
절대 그건 안 하시죠. 신기하죠. 왜 신기하냐?
चाहिँ अचम्मको कुरा किन?
주님은 바로 심판자이시기 때문입니다. 주님이
किनभने प्रभु चाहिँ इन्साफकर्ता हुनुहुन्छ।
모든 것의 심판자이십니다.
उहाँले चाहिँ सबै कुराको इन्साफ गर्नुहुनेछ।
최후의 심판자.
अन्त्यको दिनमा उहाँले सम्पूर्ण कुराको इन्साफ गर्नुहुनेछ।
그러나 그분에게 가해진 악행에 대해서
उहाँमा पर्न आएको दुष्ट काम र अपमानहरूप्रति उहाँले रिस गर्नु भएन, उहाँले कुनै प्रतिक्रिया जनाउनु भएन।
그는 반응을 하지 않으셨어요. 그는 아버지의 일이
तर पिताको काम
방해를 받고 모욕받는 것에 대해서, 아버지의 인격이 모욕당하는 것에 대해서 분개하셨죠.
मा बाधा आउँदाखेरि र उहाँ पिताको नाउँको बदनाम हुँदाखेरि, निन्दा हुँदाखेरि चाहिँ उहाँले क्रोध गर्नुभयो, रिस गर्नुभयो।
그런데 설사 그렇다 하더라도 그는 거기에 대해서 아무 의분을 드러내지는 않으셨습니다.
अनि त्यसो भयो भन्दैमा पनि उहाँले चाहिँ त्यो क्रोधको कारण उहाँले कुनै
반응을 안 한 거죠.
पाप गर्नु भएन, उहाँले चाहिँ सहनुभयो।
그것은 참아야 될 부분이었죠.
그래서 우리가 이렇게 볼 때 의분은 어쩔 수 없는 것이라고 보여집니다.
त्यसकारण हामीले यसरी हेर्दाखेरि
하나님께 대한 사랑과 충성이 있으면은,
रिस, क्रोध चाहिँ हामीले परमेश्वरप्रतिको प्रेम र विश्वस्तताको कारणले चाहिँ
하나님께 대한 충실함이 있으면은, 그렇지 않고 아무 관심 없는 사람보다 화날 일이 더 많겠죠.
हामीमा चाहिँ मण्डलीमा हाम्रो परमेश्वरको इच्छासँग सम्बन्धित कुराहरूको बारेमा हामीलाई क्रोध आउँछ, रिस उठ्छ।
교회가 악의적으로, 교회의 고의로 악의적으로 피해를 주는 파괴,
मण्डलीमा जानी जानी नोक्सानी ल्याउने अनि आफ्नो व्यक्तिगत लालसा पुरा गर्ने मानिसहरूप्रति चाहिँ हामीलाई रिस उठ्छ।
또 그리하여 개인의 욕망을 채우고 하는 이런 일에 대해서는 의분을 가질 수밖에 없죠. 피할 수 없는 것으로서 그런 것은 사망의 이런 이기적인 욕심으로 내는 분과는 많은 차이가 있다는 것을 알려드립니다.
यो चाहिँ हाम्रो स्वार्थको कारणले आउने क्रोधसँग चाहिँ फरक क्रोध हो।
양심이 있는 사람이라면은 이 양심이 이제 거룩한 양심이죠.
जो मानिसमा विवेक छ भने चाहिँ यो चाहिँ जसमा पवित्र विवेक छ, विवेक छैन भने चाहिँ मानिस चाहिँ
거룩한 양심이 없으면은 타락하거든요. 거룩한 양심이 있는 자에게 화가 나지, 화를 내는 기능이 없다는 것은 말도 안 되는 것이죠. 양심이 있기 때문에 분개하는 일도 있을 수 있어요.
नाश हुनेछ। अर्थात् जसमा विवेक छ त्यसको कारणले, विवेकको कारणले नै, असल विवेकको कारणले नै, पवित्र विवेकको कारणले नै हामीलाई चाहिँ परमेश्वरको कामहरूमा बाधा आउँदाखेरि परमेश्वरको कामहरूलाई नोक्सान पुर्याउने मानिसहरूप्रति हामीलाई रिस उठ्छ।
하나님의 일이 해를 받는데 화가 나지 않는다면은 하나님의 일에 대해서 관심이 없는 것입니다. 아, 상관없어요. 나한테만 해가 없으면 이렇게 하고 교회가 막 부서져도 나는 중립이라든지 뭐 이렇게 하는 거는
तर यस्ता कुराहरूमा पनि रिस नउठ्ने मानिस चाहिँ साँच्ची नै परमेश्वरको काम र परमेश्वरप्रति कुनै चासो नभएको मानिस हो।
그런 것은 의분을 가질 능력이 없는 사람의 경우입니다. 진정한 사랑은 하나님께 대한 사랑하는 사람마다 화날 일도 많습니다.
साँचो प्रेम अर्थात् परमेश्वरलाई साँचो प्रेम गर्ने मानिसलाई चाहिँ परमेश्वरको काम बिग्रिएमा रिस उठ्छ।
하나님의 교회를 사랑하는 사람마다 화날 일이 더 많습니다.
जसले परमेश्वरको मण्डलीलाई प्रेम गर्छ त्यसको निम्ति चाहिँ रिस उठ्ने कामहरू धेरै देखा पर्छन्।
하지만 인간은 한계가 있어서 설령 의로운 분노를 한다고 해도 역시 화를 낸다면 죄에 빠질 가능성이 많습니다.
तापनि हामीले चाहिँ असल कामको धार्मिक क्रोध हो, धार्मिक कामको निम्ति हो भने पनि क्रोधले चाहिँ हामीलाई पापमा पुर्याउने सम्भावना एकदमै धेरै हुन्छ।
아니, 이건 의로운 분노인데도요, 의분이라 할지라도 일단 화를 내면은 거기서부터는 사람이 약간 취약해집니다.
हामीले चाहिँ एकदमै सचेत हुनुपर्दछ, होसियार हुनुपर्दछ। क्रोधले चाहिँ मानिसलाई कमजोर तुल्याउँछ।
그래서 죄에 대해서 좀 노출이 되게 됩니다.
त्यस क्रोधमा परेको मानिसमा चाहिँ जतिखेर पनि पाप गर्न सक्ने सम्भावना भएको कारणले आजको वचनमा चाहिँ यसरी हामीलाई क्रोधदेखि चाहिँ चेतावनी दिएको हो।
본문은 이에 대해서 경고하고 있는 것이에요. 사람이 순수하게 의로운 분노로 화내고 의롭게 끝낼 수는 없는 것입니다. 자꾸 그렇게 하다가도 이기적인 관점에서 자기가 타오르기 때문에
क्रोधको कारणले जलिराखेको मानिसले चाहिँ यसरी सही रूपमा निर्णय गर्न नसकेको कारणले र सही फैसला गर्न नसक्ने भएको कारणले चाहिँ पापमा फस्न सक्ने सम्भावना धेरै हुन्छ।
판단이라든지 그런 처리하는 그런 그 행동을 결정하는 데 있어서 좀 잘못된 그런 결정을 할 수가 있게 됩니다. 죄에 빠지기 쉽다. 그래서 오늘의 본문의 말씀은 단지 인간이 일반의 삶에 대해서 화나는 데도 어떻게 생각해?
त्यसकारण आजको वचन चाहिँ हामी हाम्रो साधारण जीवनमा जीविकामा आउने क्रोधहरूको बारेमा चाहिँ के गर्नुपर्छ भन्ने विषय होइन।
아, 여기가 모기가 날 물어가지고 여기 가려워 죽겠고 여기 부는데 이 모기 이거 어떻게 성경적으로 해야 돼요? 아, 그런 거 다루지 않고요. 주님의 교회. 그래서 신학적으로 볼 때는 이것은 교회 안에서 교회에게 피해를 주는, 또 교회 안에서 사랑과 연합을 해야 하는 그런 거룩한 노력에 찬물을 끼얹고 교회를 해하는 자들, 악행을 범하는 그런 신자들에 대한 경계로서의 말씀으로
यो चाहिँ थियोलोजिकल हिसाबले हेर्दाखेरि मण्डलीमा र मण्डलीमा आउने कुराको विषयमा हो। मण्डलीमा एकअर्काले प्रेम गर्ने, मण्डलीमा विश्वस्त हुनुपर्ने हो। तर यसको विपरीत मण्डलीमा मण्डलीका कामहरूलाई बाधा दिने विश्वासीहरूको बारेमा
거기에 있는 것이라고 그렇게 보는 한 줄기의 신학적인 견해가 있습니다. 능히 받아들일 수 있는 견해죠.
सम्बन्धित कुराहरू हो।
그러니까 다음 절에 보면은 다음 절 좀 도둑질하고 살지 말라 하는 말이 있습니다.
28 पदमा हेऱ्यो भने चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस् भनेर भनेको छ।
자, 다시 한번 이기적 분노는 죄를 범할 수 있게 만듭니다. 분노는 이기적인 분노, 죄가 되는 분노로 둔갑하기 쉽다.
यो स्वार्थबाट आउने क्रोधले चाहिँ पाप गर्न लाउँछ, पाप गर्न सजिलै सजिलै पाप गर्न सक्छ।
일단 화가 나면은 자기의 관계, 나의 이속 차리는 관계에 대해서
मानिसमा चाहिँ रिस उठ्यो भने उसले चाहिँ आफ्नो बारेमा धेरै सोच्छन्।
신경이 갑자기 집중하게 되고 내 욕심을 방해하는, 내 원하는 걸 방해하는 것에 대한 반발로 변해갈 수 있다.
हाम्रो नसाहरूले चाहिँ आफैकै बारेमा सोच्छन्, आफ्नै बारेमा। अनि मलाई बाधा पुर्याएको कारणले
그것은 대단히 나쁜 부분인데, 왜냐하면 바로 그러한 것이 결국 살인으로 인도하는 할 수 있는 의분이라는 것입니다.
ममा आएको बाधाको बारेमा चाहिँ सोच्ने गर्छन्। वास्तवमा यो चाहिँ नराम्रो कुरा हो। अनि यस्तो कुराले चाहिँ मृत्यु, हत्यासम्म पुर्याउँछ।
즉 하나님의 심판을 받게 하는 그러한
मत्ती 5 अध्यायको
분노다.
21-22 मा हेऱ्यौँ भने
성경의 말씀에 살인하면 심판을 받는다 했으나
तैँले हत्या नगर्नु, जसले हत्या गर्यो भने त्यो दण्डको योग्य हुनेछ।
당연하죠. 살인했는데 심판을 받지 않습니까?
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ।
그러나 형제에게 미워해가지고 형제에게 싸납게 한 것도 심판을 받는다 했습니다.
तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ।
형제에게 아프게 한 것도 심하게 욕한 것도 지옥불에 들어간다고 했습니다. 살인과 다르지 않다.
यी 22 पदका कुराहरू क्रोध गर्ने, अपमान गर्ने, भाइलाई अपमान गर्ने अनि त मूर्ख भन्ने, यी कुराहरू पनि हत्या समान नै हो।
그래서 이기적인 분노는 경계해야 되고 훈련되지 않은 또 앙심을 품은 그런 분노는 그 자체는 죄성이 있는 것입니다. 그리스도인들의 삶에서는 허락되어서는 안 되는 것입니다.
त्यसकारण हामी क्रिस्चियनहरूको विषयमा जीवनमा चाहिँ यी कुराहरू हुनु हुँदैन।
자, 오늘 우리에게 주어진 하나님 말씀을 근거로 할 때 왜 안 되는가, 왜 분을 그렇게 품고 있으면 안 되는가에 대한 대답은 다음 절에 나와 있어요.
हाम्रो निम्ति यी कुराहरू अनुमति दिइएको छैन। आजको वचनमा एफिसी 4 अध्यायको 26 पदको दोस्रो भागमा हामीले हेऱ्यौँ भने किन हामीले क्रोध गर्नु हुँदैन त
이름하여 마귀에게 틈을 주기 때문이다 라고 되어 있습니다.
भन्ने कुराको कारण चाहिँ 27 पदमा छ, दियाबलसलाई र दियाबलसलाई मौका नदेऊ।
그러나 역시 성경적으로 노하는 것은 금지되어 있습니다.
हामी चाहिँ रिस गर्नु चाहिँ दियाबलसलाई मौका दिनु हो, रिसलाई पक्रिराख्नु भनेको चाहिँ।
화내는 것 자체는 금지되어 있어요.
अनि एफिसी 4 अध्यायको 31 पदमा हेऱ्यौँ भने सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमको डाह समेत तिमीहरूले त्यागिदेऊ।
그래서 오늘 본문에서 있는 부분에 우리가 집중해야 될 그 핵심은 분이 나더라도 분통이 터지더라도 죄를 짓지 말자.
हामीलाई क्रोध उठे पनि आजको वचनको सारांश चाहिँ यही हो कि रिस गरे पनि, रिस उठे पनि पाप चाहिँ नगर।
분노는 절대 피해야 되는 것입니다. 그러나 만약에 분노가
अनि सकभर चाहिँ रिसदेखि चाहिँ हामी
일어나더라도 죄는 범하지 말라. 거기가 핵심입니다.
रिसदेखि चाहिँ हामी होसियार हो र रिस उठे भने पनि हामीले चाहिँ रिसलाई नियन्त्रण गरौँ, पाप नगरौँ।
그래서 통제함으로써 또 자기에게 엄습하는 이런 분노를 어느 정도 제어함으로써 이 분노는 죄로 이어지지 않도록 그 분노하는 시간도 짧아야 되고 또 처리도 신속히 해야 된다는 것을 말씀하고 있습니다.
याकुब 1 अध्यायको 19 पदमा
그래서 본문의 말씀은 바로 야고보서에 나와 있는 이 말씀과 일맥상통한다고 보여집니다.
याकुब 1 अध्यायको 19 र 20 पदसँग मिल्ने वचन हो आजको वचन चाहिँ।
자, 내 사랑하는 형제들아, 같이 읽겠습니다.
हामी 19 पददेखि पढ्नेछौँ।
시작. 내 사랑하는 형제들아, 너희가 알거니와 사람마다 듣기는 속히 하고 말하기는 더디하며 성내기도 더디하라.
मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन।
사람의 성내는 것이 하나님의 의를 이루지 못함이니라 했습니다.
यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिएको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ।
비슷한 거죠. 화를 내는 자는 하나님의 일과 자꾸 맞부딪히게 됩니다. 자, 분노는 하나님의 백성이 피해야 될 일로서
रिस चाहिँ हामीले त्याग्नुपर्ने कुरा हो। हामी परमेश्वरका मानिसहरूले, विश्वासीहरूले त्याग्नुपर्ने कुरा चाहिँ बाइबलमा धेरै ठाउँमा लेखिएको छ।
성경에 수없이 많이 이제 언급이 되고 있습니다. 그러니까 이를테면은 이런 부분도 있어요. 갈라디아서 말씀의 중간쯤 보면은 분쟁과 시기와 분냄과 당짓는 것과 불리함과 이단과 분냄 또
हामीले गलातीको पुस्तकमा हेऱ्यौँ भने गलाती 5 अध्यायको 20 पदमा मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी।
그냥 지나가지 않고 항상 있습니다. 분과 훼방, 이 모든 것을 벗어버리라.
अनि कलसी 3 अध्यायको 8 पद,
곧 분과 악의와 훼방과 너희의 입에 부끄러운 말이라.
तर अब तिमीहरूले यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली।
또 지혜서에서도 전도서나 또 잠언에서도 이렇게 이런 말씀이 있습니다.
अनि उपदेशकको पुस्तकमा र हितोपदेशमा पनि धेरै ठाउँमा लेखेको छ।
급한 마음으로 노를 발하지 말라.
उपदेशक 7 अध्यायको 9 पदमा, मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ।
팍 터지지 말라. 이 사람은 우매한 사람이다.
रिस गर्ने, झट्टै रिसाउनु चाहिँ मूर्खता हो भन्ने कुरो चाहिँ।
또 노를 품는 자, 확 터지는 사람과는 사귀지도 말라.
अनि हितोपदेश 22 अध्यायको 24 पदमा, गरम मिजाजको मानिसलाई मित्र नबना, छितिमिति रिसाउने मानिससँग सङ्गत नगर।
울분한 자와는 동행하지도 말라. 이것은 일반적인 상황에서의 어떤 대처 방법이죠. 자, 어쨌든 분노, 그래서 분노로 인하여서 서로 간에 이렇게 앙숙으로 지내고 서로 관계가 멀어지고 이렇게 되는 이 모든 것은 그리스도 교회 안에서는
रिसद्वारा एकअर्कालाई, रिसको कारणले एकअर्काको सम्बन्धमा समस्या आउनु, एकअर्का चाहिँ टाढा हुनु, यी कुरा चाहिँ हामी क्रिस्चियनहरूमा र हामी मण्डलीमा हुन नसक्ने कुरा हुनु हुँदैन, किनभने हामी चाहिँ एकअर्काका अङ्ग हौ हामी भनेर भनिएको छ।
옳지 않습니다. 어울리지 않습니다. 양립할 수 없는 거예요. 분노와 바로 우리가 서로가 서로에게 지체가 되는 것, 우리가 합하여 그리스도의 몸을 이루는 것과는 정말 함께 갈 수 없는 것입니다. 그래서 이 본문에는 문맥상의 이 점이 중요한 것입니다. 우리는 서로에게 지체가 되니 우리가 서로에게 거짓으로 대할 수 없는 것처럼 마찬가지로 화도
त्यसकारण आजको वचन अनुसार चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो कि हामी चाहिँ एकअर्काका अङ्गहरू हौ। हामी चाहिँ एकअर्काको अङ्ग भएको कारणले एकअर्कामा झुट बोल्न नसके जस्तै, एकअर्कामा सत्य बोल्नु परे जस्तै क्रोध पनि हामी एकअर्काको बिचमा लामो समयसम्म हुनु हुँदैन।
오래 품지 않고 얼른 마무리해야 되는 것이다. 자, 이런 문맥이 있고 오늘 본문의 말씀에 directly 그냥 빵 직접적으로 이유는 우리가 분을 품고 다음 날까지 연결해 가지 않아야 하는 이유는 바로 이것입니다.
अनि यहाँ प्रत्यक्ष रूपमा भनिएको छ, कारण चाहिँ यो हो कि अर्थात् हामीले चाहिँ हाम्रो रिसलाई अर्को दिनसम्म अथवा लामो समयसम्म हामी रिस गर्दै गर्छौँ भने हामीले चाहिँ शैतानलाई, दियाबलसलाई मौका दिइराखेका हुन्छौँ।
마귀로 틈을 타지 못하게 하기 위함. 분노를 오래 품고 있으면은 그 시간부터는 마귀로 하여금 자기 마음에 침입할 수 있는 기회를 제공하게 되는 것입니다.
जसले चाहिँ लामो समयसम्म रिस गर्छ त्यसले त्यस समयमा चाहिँ त्यसले चाहिँ शैतानलाई आफ्नो मनमा पस्न मौका दिएको हुन्छ।
분노는 마음속에서 일단은 증오감이 꽉 차고 그 다음에 악의를 자꾸 나쁜 생각들이 돌게 되고
जसमा रिस छ, रिस भएको मानिसको मनमा चाहिँ घृणाले भरपुर हुन्छ र दिमागमा चाहिँ दुष्ट कुराहरू, खराब कुराहरू मात्रै, कसरी हुन्छ बदला लिने, कसरी हुन्छ अर्को मानिसलाई
보복심을 갖게 되죠. 그러면은 내가 나 억울해, 내가 서운해, 나 억울해 이런 생각이 듭니다. 자기 관점적인 또 내가 누군데 감히 이런 식으로 해서 스스로 의로운 생각을 하게 됩니다.
नोक्सानी पुर्याउने विचारहरू मात्रै आउँछन् र अनि आफूलाई एकदमै दयनीय ठान्ने विचारहरू आउँछन्, मलाई यस्तो भयो, मलाई यस्तो भोग्नु पर्यो भनेर।
그래서 분을 내도 죄 짓지 말고 또 해가 지도록 분을 품지 말고 마귀로 틈을 타지 못하게 하라. 이렇게 오늘 말씀이 이루어집니다.
त्यसकारण आजको पदमा वचन भनेको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ।
분노는 한순간에 탁 들어와요. 사람 속에서 곪습니다. 보복을 모색하게 되고 그리고 그걸 품고서 자라가면서 잠자리에 들어봤자
जसमा रिस छ त्यसले चाहिँ रिस, त्यसको मन रिसलाई चाहिँ आफ्नो ओछ्यानसम्म लिएर गयो भने
그때는 이미 상당히 격양되어 있는 상태에서는 자기 컨트롤이 이미 많이 상실되어 있는 상태죠.
उसको दिमाग चाहिँ एकदमै पापको रिसको
마귀에게 기회를 줍니다. 마귀는 그런 상황을
चापमा परेको हुन्छ र शैतानले मौका पाइसकेको हुन्छ।
자기의 마귀적 목적을 위해 악용합니다.
अनि उसले चाहिँ अब शैतानको काम गर्न थाल्दछ।
그때는 침입해 들어오면은 그냥 쑥 들어와요. 그래서 마음을 이미 망쳐놓고 마음을 이미 대단히 경계하지 않는 허술한 상태로 해놓고 그게 마귀가 침입하고 생각을 자꾸 집어넣으셔서 생각이 자꾸 떠올라요.
अब शैतानले उसको मनलाई एकदमै कन्ट्रोल गरेको हुन्छ र शैतानकै विचारहरू उसमा हालिदिन्छ। अनि त्यस्तै नराम्रो विचारहरू मात्रै उसमा आउँदछ र यतिखेर चाहिँ उसले धार्मिकता र पवित्रताको बारेमा सोच्न सक्दैनन् र शैतानले सिकाए अनुसार दुष्ट कामहरू गर्न पुग्छन्।
이미 이때는 나는 이 순간 나는 의와 거룩함을 상실한 상태가 되죠. 그 다음에 악한 인격으로 바꾸어집니다. 그 다음엔 마귀가 악행을 자꾸 지시해도 막 하게 됩니다. 머릿속에 들어오면은 그냥 그걸 하게 돼요. 그런 가능성이 많습니다.
यस्तो सम्भावना धेरै हुन्छ।
그래서 분노가 길어지면 사람은 복수하게 되는데 그래서 즉시 다뤄야 됩니다.
त्यसकारण रिस चाहिँ लामो समयसम्म रह्यो भने चाहिँ बदला लिन सक्छन्।
언제까지요? 그날이 마치기 전까지.
त्यसकारण रिस चाहिँ चाँडै चाँडै मार्नु पर्दछ।
사탄은 분노하는 자를 노리고 있습니다.
अनि शैतानले चाहिँ यसरी रिस गर्ने मानिसहरूलाई नै रिस मानिसहरूकै पर्खाइमा रहेको हुन्छ।
여기서 마귀나 사탄이나 똑같은 것입니다. 같은 말이니까 서로 혼용해도 괜찮습니다. 화가 났을 때는 아무리 정당한 이유가 있어서 아, 내가 이렇게 해서 이유를 댈 수 있지만은 여전히 사단에게는 기회가 됩니다.
मानिसलाई रिस उठेको छ र रिसको कारणले
왜냐하면 그 사람은 이미 그 순간에 자기의 어떤 그 무장을 벗은 상태이기 때문에.
जति नै न्यायोचित कारण, न्यायोचित तर्क उसमा भए पनि उसलाई चाहिँ शैतानले चलाउन सक्छ।
그래서 우리에게 우리 분노에다가 또 뭘 섞어서 넣습니다.
हाम्रो क्रोधमा, हाम्रो रिसमा शैतानले चाहिँ हामीलाई भन्न थाल्छ, तिमी चाहिँ कति दयनीय मानिस, तिमी चाहिँ धर्मी मानिस हो, कसरी तिमीलाई फलानाले त्यसो गर्यो भनेर हामीले चाहिँ सन्तुलित रूपमा सोच्न दिँदैन।
너 불쌍하잖아. 네 자신이 불쌍하잖아. 이런 생각을. 너 의롭잖아. 억울한 생각을 넣게 하고 판단력을 상실합니다. 어쩌면 상대에서도 어떤 면에서는 상대에서도 어떤 억울한 그런 사정이 있을 수도 있어요. 그러나 그런 것은 관계치 않고 이제 나를 중심으로 해서 이제 공격하는 모드로 모든 걸 바꿔가게 되죠.
साँच्चीकै हामीले चाहिँ त्यसो अन्याय भोग्नु पर्यो भने पनि हामीले चाहिँ सबै कुरा चाहिँ सन्तुलित रूपमा सोच्न सक्नुपर्दछ।
이렇게 되면은 결국 이렇게 해서 막 임의로 하게 되는 행동은 하나님의 뜻을 범하게 되는 가능성도 상대적으로 많게 됩니다.
अनि रिसमा परेको मानिसले चाहिँ परमेश्वरको इच्छा पनि भङ्ग गर्न सक्दछ।
그래서 그렇게 하면 안 된다는 것을 말씀하고 있는 것입니다.
분노하는 것은
त्यसकारण रिस गर्नु हुँदैन।
사단과 연관성이 있습니다.
रिस गर्नु भनेको चाहिँ शैतानसँग सम्बन्धित कुरा हो।
분노는 사단 마귀와 관계가 있다.
रिस चाहिँ शैतानको हो, झुट पनि शैतानको हो।
거짓말도 사단 마귀와 관계가 있다. 그런데 거짓말과 분노를 동시에 하면 어떻게 갈까요?
त्यसकारण झुट र रिस हामीमा छ भने त्यो चाहिँ
정말 사단에게는 정말 생일잔치 같은 것입니다. 그러니까 분노를 피하라, 거짓을 피하라. 이건 내가 어디서 어떤 문헌에서 온 자료인데 너무 기가 막혀서 여기 딱 따왔습니다.
शैतानको कुरा हामीमा प्रशस्त हुनेछ।
대략 내용만 읽어드리면 분노를 피하라, 그리고 거짓을 미워하라. 두 가지, 분노, 거짓.
रिसलाई त्याग र झुटलाई घृणा गर।
여호와께서 너희 가운데 계시도록, 그리고 벨리알이 너희에게서 도망가도록. 벨리알은 그리스도의 반대쪽입니다.
अनि परमेश्वर परमप्रभु तिमीहरूको साथमा होस् र बेलियाल चाहिँ तिमीहरूबाट टाढा जाओस्, टाढा भागोस् भनेर बाइबलमा भनेको छ।
마귀를 일컬는 한 가지 한 가지 호칭인데, 분노와 별칭, 분노와 거짓은 모두 양날을 가진 악이며 또한 판단력에 혼란을 주기 위해 함께 일한다.
अनि अर्को कुरा चाहिँ रिस र झुट चाहिँ दुई धारे तरबार हो भनेर भनेको छ।
분노도 거짓도 나쁜데 함께 있으면 더욱 나쁘다. 그리고 영혼이 계속적으로 혼란해지면,
रिस पनि नराम्रो हो, त्यहाँ झुट पनि नराम्रो हो, तर झुट र रिस सँगै भयो भने कति नराम्रो होला।
여호와는 그 영혼에서 물러서시며 벨리알이 그 영혼을 대신 다스린다.
अनि जसमा रिस र क्रोध छ, रिस र झुट छ, त्यसमा चाहिँ परमेश्वर, त्यससँग परमेश्वर टाढा हुनुहुनेछ र शैतानले, बेलियालले चाहिँ त्यसलाई नजिक गर्नेछ, त्यसको नजिक आउनेछ।
너무 소름 끼치죠. 우리가 성경을 볼 때 많은 부분, 이런 부분들을 비슷한 부분들이 반복적으로 널려져 있는 것을 봅니다. 하나님이 원치 않은 일을 할 때 나는
परमेश्वरले नचाहनु भएको काम मैले गर्दैछु भने म चाहिँ परमेश्वरदेखि टाढा हुन्छु।
내가 하나님의 일에 하나님이 있는 곳에서 벗어나면은 하나님이 물러가시고 거기에 마귀가 다 자리를 대신 차지한다.
जब म परमेश्वरदेखि टाढा हुन्छु भने त्यहाँ चाहिँ शैतान चाहिँ मेरो नजिक आउँदछ।
그래서 이 성경은 마귀가 희생을 노리고 있는 상황을 의식하고 있는 것입니다.
त्यसकारण बाइबलमा चाहिँ
사도 바울은 그 부분을 명확하게 표현하고 있는 것입니다.
शैतान चाहिँ सधैँ दाउमा छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्दछ र पावलले पनि त्यही विषयमा लेखेको छ।
성경에 마귀의 올무에 빠질까, 마귀의 올무에 걸린다는 현상이 있고 그런 작업이 있는 것입니다.
पहिलो तिमोथी 3 अध्यायको 7 पदमा फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्।
너희로 깨어 마귀의 올무에서 벗어나 다행히도 하나님께 사로잡힌 바 되어.
दियाबलसको पासोको बारेमा लेखेको छ।
하나님께 사로잡히면 얼마나 좋습니까? 그러나 마귀에게 올무에 걸려 있으면은 안 된다.
दोस्रो तिमोथी 2 अध्यायको 26 पदमा पनि
또 근신하라, 깨어라, 너희 대적 마귀가 우는 사자같이 두루 다니며 삼킬 자를 찾노니.
र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन् र जसले तिनीहरूलाई त्यसको इच्छाअनुसार चल्नलाई कैद बनाएको छ। यसरी शैतानको पासोको बारेमा हामी धेरै ठाउँमा देख्न सक्छौँ।
그래서 사단은 분노하는 자를 노리고 있는 것입니다.
यसरी शैतानले, दियाबलसले चाहिँ पासो जो चाहिँ रिस र क्रोधमा परेको छ, त्यसलाई पासोमा पार्ने
갑자기 누가 그랬어? 확 그러면은 사단은 하고 달려들죠. 이런 야생에서 그 포식자가 자기 그 먹이를, 자기 희생을 볼 때 어떻게 합니까?
दाउमा सधैँ हुन्छन्।
희생이 이렇게 보고 있는데 나 너 먹을래 하고 달려오지 않습니다.
हामीले बाहिर जङ्गलतिर हेऱ्यो भने त्यो
희생이 이렇게 다른 데 보고 있으면은 그때서 탁 가다가 뭐 있나 하고 이렇게 보면은 딱 멈추죠.
सिंह कि बाघले चाहिँ अर्को जनावरलाई पक्रनको निम्ति एकदमै ऊ चाहिँ चुपचाप लगाएर नचलिकन पर्खिराखेको हुन्छ।
아무것도 안 하고 그러다가 아닌가 하고 이렇게 돌아가면 다시 또 이렇게 이렇게 하다 또 이상한 애가 하면 딱 멈추죠.
अनि जब उसले कुनै अर्को जनावर आएको देख्छ कि सुन्छ, उसले चाहिँ त्यसलाई पक्रन्छ।
이렇게 가다가 딱 멈춰. 똑같은 거예요. 도사리고 있는 것입니다.
यसरी जतिखेर पनि दाउमा बसेको हुन्छ शैतान चाहिँ।
이게 인생은 그것이 피곤한 점이죠.
अनि हामी मानिस जातिको निम्ति चाहिँ त्यो कठिनाई, त्यो चाहिँ
원수가 있어요. 뒤에 어떤 내가 취약해지는 부분에서.
कुरा हो। जतिखेर म चाहिँ कमजोर हुन्छु त्यतिखेर चाहिँ त्यसले मलाई आक्रमण गर्छ।
그래서 항상 경계해야 됩니다.
त्यसकारण हामी चाहिँ सधैँ सजग हुनुपर्दछ।
교회 안에서 그냥 확 하고 내 원하는 대로 해서 내 소원을 이루려고 하고 내가 생각한 걸 이루려고 하는 이런 것, 하나님의 존재를 무시할 뿐만 아니라
मण्डलीमा हामीले क्रोध गर्ने र मैले चाहेको अनुसार भएन भनेर क्रोध गर्नु,
확 한 게 무슨 화가 있어서 무슨 질투가 난다든지 뭐 화가 있어서 그런 것이 아니라 뭐 돈이 없어서 어떻게 좀 우려낸다든지, 그것은 그런 화를 내는 자는 마귀를 돕는 자다.
कुनै रिस उठेर अथवा डाहाले अथवा आफ्नो आवश्यकता पुरा गर्नको निम्ति पुरा गर्ने दाउमा रहनेहरू चाहिँ शैतानको पासोमा पर्नेछन् र शैतानको काम गर्ने मानिसहरू बन्नेछन्।
이적, 적을 이롭게 하는 자다. 그래서 그런 말이 있습니다. 제5부대라는 말이 있는데 뭘까요? 적을 이롭게 하는 간첩부대입니다. 간첩을 그런 걸 그런 식으로 말하는 것이 있는데, 그래서 성경은 차라리 차라리 용서하도록 노력하라 이렇게 돼 있습니다.
शत्रुलाई शत्रुलाई सहयोग गर्ने मानिस जस्तो हामी हुनु हुँदैन।
용서할 수 있는 상황이라면 이제 용서하라. 왜냐하면은 이거 쉽지 않다. 왜냐하면 사단에게 우리가 속지 않게 하려고 하는 것이기 때문이다. 왜냐하면 그가 하는 일을 우리가 잘 알지 그 궤계를 우리가 알고 있으니까 차라리 그게 용서해서 해결될 상황이라면 그렇게 해라.
दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद, 10 र 11 मा हामी देख्न सक्छौँ।
격분해서는 오히려 사단한테 당할 일이 많으니까 이런 식으로 성경에 제안을 하고 있고요.
शैतानले चाहिँ हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौँ।
제안을 하고 있고 또
दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद।
그냥 분쟁과 범죄를 일으키는 자들에 대해서 화만 내고 있을 것이 아니라 그냥 피하라, 떠나라 돼 있습니다.
अनि रोमी रोमी 16 अध्यायको 17 पदमा पनि यसरी यस्ता मानिसहरूदेखि
이리 와봐 하고서 손 주고 달려들어봤자 오히려 옳지 않은 그런 방법을 택하는 것일 수 있기 때문에 그렇습니다.
यस्ता कुराहरूलाई चाहिँ नजर राख र तिनीहरूबाट अलग्गै बस। 17 पद। अनि जे खराब छ त्यसबाट दोषरहित रहो भनेर 19 पदको अन्तिम भागमा लेखेको छ।
원수 갚는 것은 하나님께 맡겨져 있습니다. 분노하면은 그리스도인에게 가장 중요한 원칙을 범하기 쉽게 됩니다.
जो चाहिँ क्रोधमा पर्छन्, क्रोध गर्छन्, रिस गर्छन्, त्यसले चाहिँ
바로 모든 원수 갚는 것은 하나님께 맡겨져 있다는 바로 그 원칙을 어길 수 있게 됩니다.
एक नियमलाई भङ्ग गरेको हुन्छ कि त्यो नियम चाहिँ सबै बदला लिने काम चाहिँ परमेश्वरको हो भन्ने यो नियमलाई भङ्ग गरेको हुन्छ।
성경 전체에 흐르는 가장 큰
बाइबलमा, सम्पूर्ण बाइबलमा
정보는
लेखिएको सबभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा, हाम्रो
또 우리 실생활에서 이 상황, 가장 중요한 상황 중에 하나는 뭐냐면은 하나님은 진노를 이렇게 위에서 참고 계신다.
जीवन, हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरले चाहिँ आफ्नो क्रोध सहँदै हुनुहुन्छ।
이 땅을, 지구를 볼 때 하나님께서는 뭘 보실까요? 진노를 지금 참고 계시는 것입니다.
यस संसारप्रति परमेश्वरको क्रोध छ, तर परमेश्वरले चाहिँ अझै त्यो क्रोधलाई सहँदै हुनुहुन्छ,
하나님의 진노는 다 없어졌어요. 누가 없어졌다고 했습니까? 하나님의 진노는 이게 탁 쏟아져야 되는데 딱 멈췄죠.
सहनु भएको छ उहाँले।
순간적으로.
उहाँ क्रोध चाहिँ रोकिएको छ।
그렇죠? 순간적으로 해가 낮에 싸움 중에 멈춘 것처럼 이스라엘이 이길 때까지는 멈추어야 되는 것처럼
परमेश्वरको क्रोध चाहिँ हाम्रो निम्ति, यस संसारको निम्ति परमेश्वरको क्रोध चाहिँ रोकिएको छ।
계시록에 있는 말씀도 무서워요. 이 세상에 이루어질 일이 있습니다. 무슨 일이요? 하나님의 진노가 쏟아지는 날.
प्रकाशको पुस्तकमा हामी देख्न सक्छौँ परमेश्वरको क्रोध चाहिँ एकछिनको लागि रोकिएको हो।
이것을 잠시 늦춰진 것입니다. 세상은 하나님의 진노 위에 있어요.
6 अध्यायको 16 पदमा हामी क्रोध, थुमाको क्रोधबाट हामीलाई लुकाऊ भनेर भनेको छ, क्रोध।
하나님은 보수하시는 하나님이시다. 여호와여 보수하시는 하나님이여, 보수하시는 하나님이여 빛을 비추소서. 보수는 내 것이라.
अनि हितोपदेशमा पनि त्यस
그들의 실족할 그때에 갚으리로다. 그들의 환난의 날이 가까우니 당할 그 일이 속히 임하리로다.
भजन सङ्ग्रहमा पनि अनि व्यवस्थाको पुस्तकहरूमा पनि हामी देख्न सक्छौँ परमेश्वरले चाहिँ
이런 말씀 중에서 보수는 내게 있다 하는 말씀 많이 있습니다.
बदला लिनुहुन्छ। बदला लिने काम चाहिँ परमेश्वरको हो भन्ने कुरा,
세상은 이 시점으로 계속 가고 있는 거예요.
प्रतिशोध लिने काम परमेश्वरको हो।
자, 원수 갚는 것이 내게 있으니 함께 읽겠습니다.
हामी हिब्रू 10 अध्यायको 30 पदको वचन हेर्नेछौँ।
시작. 원수 갚는 것이 내게 있으니
बदला लिने काम मेरो हो, परमेश्वरले भन्नुभएको छ 30 पदमा, किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्ने हुनेलाई हामी चिन्छौँ।
또다시 주께서 그의 백성을 심판하리라 말씀하신 것을 우리가 아노니 했습니다. 그러기 위해서 하나님은 가만히 계신 것이 아니라 지금도 자기 백성을 판단하고 계십니다. 보시면서
परमेश्वरले चाहिँ सधैँ हेरिराख्नु भएको छ र उहाँले चाहिँ इन्साफ गर्नुहुन्छ।
그의 백성을 판단하시고 또 그의 종들을 긍휼히 여기십니다.
उहाँले आफ्ना मानिसहरूलाई को इन्साफ गर्नुहुनेछ।
그는 자기 진노를 퍼부실 것인데 그는 지금도 꾸준히 자기 백성을 계속 보시고 자기 종들을 신자를, 성도를 불쌍히 여기시는 것입니다.
अनि उहाँले चाहिँ एक दिन त्यो क्रोध खन्याउनु हुनेछ, तर अझै चाहिँ उहाँले आफ्नो क्रोधलाई सहनुहुन्छ। आफ्ना मानिसहरूलाई, आफ्ना विश्वासीहरूलाई उहाँले हेर्नुहुन्छ र तिनीहरूलाई बचाउने मन पनि उहाँको छ।
살려주기 위한 마음 동시에 있습니다. 보복할 것과 살려야 되는 그의 사랑이 그 속에서 함께 용솟음치는 거예요.
क्रोध, रिस, क्रोध खन्याउने कुरा अर्थात् दण्ड दिने कुरा र उद्धार गर्ने दुईटै कुरा उहाँमा छ।
이 모든 일의 분수를 넘어서 형제를 해하지 말라. 보복을 하지 말라. 왜냐하면은 우리가 너에게 미리 말하고 증거한 것과 같이 이 모든 일에 주께서 신원하여 주심이니라.
पहिलो थेसलोनिकी 4 अध्यायको 6 पदमा, यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ।
곧 마음에 맺힌 원한을 풀어주실 것이기 때문이라.
हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ।
자, 오늘 본문의 말씀은
आजको वचन
그냥 여기서 분을 내도
चाहिँ त्यसकारण क्रोध गर तर पाप नगर भनेको वचन छ।
그 말씀은
यो वचन चाहिँ
그 자체가 있는 것이 아니라 인용되어 있습니다. 이미 성경에 있는 말씀을
भजन सङ्ग्रहको पुस्तकबाट पुस्तकको वचनलाई दोहोऱ्याइएको हो।
갖고 와서 오늘 본문의 말씀이 된 것입니다. 그래서 출처가 무엇이냐? 이 말씀은 어디서 근거한 거냐?
त्यसकारण हामीले चाहिँ भजन यो एफिसी 4 अध्यायको 26 पद चाहिँ भजन सङ्ग्रह 4 अध्यायको 4 पदको वचन हो।
바로 그 말씀은 시편 여기서 근거했습니다. 시편 4장 4절. 그래서 이 말씀은 너희는 떨며 범죄치 말지어다. 구조는 비슷해요.
भजन सङ्ग्रह 4 अध्यायको 4 पद।
그런 내용은 좀 다른 점이 있죠. 그러나 이 말씀은, 시편의 이 말씀은 과거부터 고대부터 지금까지 이게 두루 통용되고 있는 말씀입니다. 중요한 말씀인 것 같아요. 근데 너희는 떨며 범죄치 말지어다.
रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो भनेर भनेको छ।
이게 무슨 말일까? 그러므로 자리에도 심중에 말하고 잠잠할지어다. 왜 이 구절이 인용되었을까? 왜 본문에 사용됐을까?
अनि आजको वचन चाहिँ पनि यही वचनमा आधारित वचन हो।
도저히 잘 이해가 쉽게 되질 않습니다. 근데 왜 떨며 범죄치 말지어다 했을까? 오늘 본문의 말씀과는 사뭇 좀 다른 면이 있죠. 그래서 이 떨며라는 말이 무슨 어디서 나왔냐면은 성경 몇 곳에 있지만은 바로 여기에서 나왔습니다. 이 하박국에서 나왔는데 여기 보면은 바로 하나님께서 심판을 하시는 이 날을 예언한 것이 나오는데 하나님께서 이제 심판하시려고 이제 임하심인데 난 떱니다.
हामीले हबक्कुकको पुस्तकमा पनि देख्न सक्छौँ। हबक्कुक 3 अध्यायको 2 पद चाहिँ परमेश्वरले इन्साफ गर्नुहुने कुराको बारेमा हो।
내가 그걸 너무 무서워서 그 주께서 심판하신다는 것을 들으면서 떨면서 무서워하고 있습니다.
अनि परमेश्वरको इन्साफदेखि काम्ने कुरा, प्रभुको इन्साफको बारेमा सुनेर थरथर काम्ने विषयमा।
그러나 하나님 긍휼은 잊지 마십시오. 긍휼은 잊지 마십시오.
अनि परमेश्वर म माथि दया गर्नुहोस्, माथि दया गर्नुहोस्, तपाईँको क्रोधमा पनि म माथि दया गर्नुहोस्।
무서워한 것입니다. 진노 중에라도 긍휼하실 것은 잊지 마십시오. 바라고 있는데 하나님이 거기서 쭉 나타납니다. 어느 지방에서 어느 지방에서 쭉 나타나는데, 나타나니까 그냥 서시니까 땅이 진동하며 그냥 모든 나라에 막 진동했고 산이 무너지고 웬만한 이런 산들은 그냥 깔아앉습니다.
अनि त्यतिखेर चाहिँ प्रभु परमेश्वर परमप्रभुको उपस्थितिमा
하나님 나타나시면 항상 그렇습니다.
पृथ्वी काम्नेछ र डाँडाहरू समतल हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ।
예로부터 그런 모습, 하나님 나타나실 때 항상 그런 모습. 또 이제 막 군인들 부르듯이 막 군사들 부르듯이 막 이렇게 해서 막 군사들 불러서 막 강이고 바다고 막 다 막 무너져 다 깨지고 박살나고 다 흩어지고, 그 다음에 주께서 활을 쏘신 것 같이 막 사방에 온 천지 만물이 다 박살납니다.
उहाँले चाहिँ आफ्नो सेनाहरू बोलाएर सबै डाँडा, नदी सबै कुराहरूलाई उहाँले समतल पार्नुहुनेछ अनि सम्पूर्ण कुरा चाहिँ नाश हुनेछ।
주의 활로 인해서 해가 멈추고 별이 해와 달이 거기서 멈춥니다.
प्रभुको तरबारद्वारा प्रभुको
그리고 주께서 나타나서 분을 내시며 온 백성, 만국의 백성을 다 밟으셨는데 그의 백성은 구원하시고 기름 부은 자를 구원하시고 나와서
अनि प्रभु प्रकट हुनुभएपछि चाहिँ उहाँले जब क्रोध प्रकट गर्नुहुनेछ उहाँले चाहिँ सम्पूर्ण कुरालाई नाश गर्नुहुनेछ, तर उहाँका आफ्ना मानिसहरूलाई र उहाँका अभिषिक्तहरूलाई चाहिँ उहाँले उद्धार गर्नुहुनेछ।
악인의 머리를 치십니다. 그 악인들은 나를 해하려고 하지만은 주님은 오히려 그들의 무기로 그들을 치십니다.
अनि दुष्टहरूलाई चाहिँ उहाँले नाश गर्नुहुने कुरा, तिनीहरूको तरबारद्वारा तिनीहरूलाई नाश गर्नुहुनेछ।
이것을 내가 들으니 목격하니 난 떨 수밖에 없어. 너무너무 무서워. 그는 구원도 우리 구원하시는 자의 긍휼의 마음은 항상 쪽에 있어서 긍휼하실 자, 구할 자는 구하시는데 그 분노를 터뜨리시는데
अनि उहाँको प्रेम, परमेश्वर क्रोध चाहिँ कति डरलाग्दो छ।
그 모습이 너무 무서워. 나는 떠는 거죠.
उहाँको त्यो क्रोध चाहिँ, क्रोधद्वारा चाहिँ हामी काम्दछौँ, मानिसहरू काम्दछन्।
나를 구원하시는 것이지만은 나를 구원하시기 위해 나를 위해 보복하시는 것이지만은 난 너무 무섭다. 나는 조용히 있자. 내가 나서고 내가 까불 것이 아니다.
त्यतिखेर मानिसहरू चाहिँ
이러는데 나는 무섭지만은 내 마음은 너무 기쁘고
डरले थरथर कामिराखेको हुन्छ र पनि उहाँले चाहिँ आफ्ना प्रियजनहरूको उद्धार गर्नुहुनेछ र पनि उहाँ, किनभने उहाँमा चाहिँ मैले भरोसा राख्दछु, उहाँले मेरो उद्धार गर्नुहुनेछ।
너무 즐겁다. 하나님은 내가 의지할 분이시라. 나는 아무것도 가진 것이 없다. 물질도 없고 아무것도 없고 아무것도 가난하고 아무것도 없으나 나는 행복해.
मेरो निम्ति केही पनि छैन, तर पनि म चाहिँ आनन्दित छु, किनभने परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ।
왜냐하면 내 하나님이 나의 하나님이기 때문에. 자, 읽겠습니다. 2절부터.
हामी हबक्कुक 3 अध्यायको 2 पददेखि पढ्नेछौँ यी वचनहरू।
자, 시작. 여호와여, 내가 주께 대한 소문을 듣고 놀랐나이다.
हे परमप्रभु, मैले तपाईँको कीर्ति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्क पर्छु।
여호와여, 주는 주의 일을 이 수년 내에 부흥케 하옵소서.
आफ्नो दीनतामा ती नयाँ गरी देखाउनुहोस्।
내 나타내시옵소서.
आफ्नो समयमा ती जान्न दिनुहोस्।
진노 중에라도 긍휼을 잊지 마옵소서.
क्रोधमा कृपा गर्नुहोस्।
하나님이 데만에서부터 오시며 거룩한 자가 바른 산에서부터 오시도다.
परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र परान डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो।
그 영광이 하늘을 덮었고 그 찬송이 세계에 가득하도다. 그 광명이 햇빛 같고 광선이 그 손에서 나오니 그 권능이 그 속에 감추었도다.
उहाँको गौरव सूर्योदय झैँ थियो। उहाँको हातबाट किरणहरू चम्की निस्के, जहाँ उहाँको शक्ति लुकेको थियो।
온역이 그 앞에서 행하며 불덩이가 그 발 앞에서 나오도다.
उहाँको अघि रुडी फैलिँदै गयो।
그가 서신즉 땅이 진동하며 그가 보신즉 열국이 전율하며 영원한 산이 무너지며 무궁한 산이 작은 산이 엎드려지나니 그 행하심이 예로부터 그러하시도다.
महामारी उहाँका पाइला पछि पछि लाग्यो। खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनुभयो। उहाँले हेर्नुभयो र जाति जाति थरथर कामे, सनातनका पर्वतहरू टुक्रा टुक्रा भए। ती पुराना डाँडाहरू मूर्छा भएर लडे। ती उहाँका चाल अनन्त हुन्छन्।
내가 본즉 구산의 장막이 환난을 당하고 미디안 땅의 휘장이 흔들리도다.
मैले कुशानका पालहरूलाई दुःखमा र मिद्यानका वासस्थानहरू शोकमा परेका देखे।
여호와여, 주께서 말을 타시며 구원의 병거를 모시오니 하수를 분이 여기심이니까?
के तपाईँको क्रोध नदीहरूका विरुद्धमा थियो, हे परमप्रभु?
강을 노여하심이니까?
के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो?
바다를 대하여 성내심이니까?
जब तपाईँ आफ्नो घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो?
주께서 말을 꺼내시고 그 산을 바로 발하셨나이다. 주께서 하수들로 땅을 쪼개셨나이다.
तपाईँले आफ्नो धनु निकाल्नुभयो। तपाईँले धेरै काठहरू
산들이 주를 보고 흔들리며 창수가 넘치고 바다가 소리를 지르며 손을 높이 들었나이다.
ल्याउनु भनी भन्नुभयो। तपाईँले नदीहरूद्वारा पृथ्वीलाई चिर्नुभयो।
주의 나르는 살의 빛과 주의 번쩍이는 창의 광채로 인하여 해와 달이 그 처소에 멈추었나이다.
पर्वतहरू तपाईँलाई देखेर मडारिए। मुसलधारे पानी छेउबाट बगेर गयो। समुद्र गर्ज्यो र आफ्नो छाल उठायो। तपाईँका उडिरहेका काठहरूको चमकले र तपाईँको चम्कने भालाको चमकले गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अडिए।
주께서 노를 발하사 땅에 돌리셨으며 분을 내사 열국을 밟으셨나이다. 주께서 주의 백성을 구원하시려고 기름 부은 자를 구원하시려고 나오사 악인의 진머리를 치시며 그 기초를 끝까지 드러내셨나이다.
क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो। रिसमा तपाईँले जाति जातिहरूलाई दायी गर्नुभयो। आफ्नो प्रजाको उद्धारको लागि, आफ्नो अभिषिक्त जनलाई बचाउनका निम्ति तपाईँ निस्कनुभयो।
그들이 회리 바람처럼 이르러 나를 흩으려 하며 가만히 가난한 자 삼키기를 즐거워하나 오직 주께서 그들의 전사의 머리를 그들의 창으로 찌르셨나이다.
दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो। त्यसलाई टाउकोदेखि खुट्टासम्म नाङ्गो पार्नुभयो। जब लुकिरहेका दुखितहरूलाई निलौला भन्ने इच्छा लिए र त्यसका योद्धाहरू आधी झैँ हामीलाई तितरबितर पार्नलाई आए, तब तपाईँले त्यसलाई भालाले त्यसको शिर छेड्नुभयो।
주께서 말을 타고 바다 곧 큰 물의 파도를 밟으셨나이다. 내가 들었으므로 내 창자가 흔들렸고 그 목소리로 인하여 내 입술이 떨렸도다.
तपाईँले ठुला पानीहरूलाई मन्थन गर्दै समुद्रलाई आफ्ना घोडाहरूले कुल्चनुभयो।
무리가 우리를 치러 올라오는 환난 날을 내가 기다림으로 내 뼈에 썩이는 것이 들어왔으며 내 몸은 내 처소에서 떨리는도다.
मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरो हड्डीहरू भित्रभित्रै मकिए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिरहेँ।
비록 무화과나무가 썩지 못하여 포도나무에 열매가 없으며 감람나무에 소출이 없으며 밭에 식물이 없으며 우리의 양이 없으며 외양간에 소가 없을지라도 나는 여호와를 인하여 즐거워하며 나의 구원의 하나님을 인하여 기뻐하리로다.
चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडाहरू नभए पनि, गोठमा गाईबस्तुहरू नरहे भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु।
주 여호와는 나의 힘이시라. 나의 발을 사슴과 같게 하사 나로 나의 높은 곳에 다니게 하시리로다.
परमप्रभु मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ।
할렐루야.
उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ।
그래서 오늘 본문의
हालेलुया।
사실 본문의 말씀이 있도록 그 근거가 된, 유래가 된 말씀은 떨며라는 말은 여기서 나온 것입니다.
आजको वचनको जरा चाहिँ, स्रोत चाहिँ यो हबक्कुकको वचन हो।
이제 내가 아무리 가난하고 아무리 없고
म जति नै मसँग केही नभए पनि, ममा जति
아무리 억울한 것이 많고 나는 아무것도 없어도 하나님은 나의 하나님이시라.
अन्याय भए पनि परमेश्वर चाहिँ मेरो परमेश्वर हुनुहुन्छ।
할렐루야.
हालेलुया।
그래서 불의한 자 때문에 내가 분노로서
त्यसकारण दुष्ट मानिसको कारणले मैले चाहिँ क्रोधको कारण त्यो क्रोधलाई मैले समाधान गर्न सकेर मनमा चोट बाँकी रहेर
해결 못해서 병이 날 것이 아니라 하나님이 행하실 무서운 심판을 하나님께 맡기는 여러분 되시길 예수 이름으로 축원합니다.
मलाई नाश पार्ने होइन, तर सबै कुरा परमेश्वरमा समर्पण गर्नेहरू हामी हुन सकौँ।
우리 두려움으로 그날을 기다려야 할 것입니다. 반드시 일어나리니 모든 악행은 반드시 그가 보응하십니다.
परमेश्वरले चाहिँ सम्पूर्ण दुष्ट कामको न्याय गर्नुहुनेछ, इन्साफ गर्नुहुनेछ, त्यो कामको फल दिनुहुनेछ।
오 주의 교회에 또 주님의 마음에 다시 못 받고 성령을 배반하는 자는
त्यसकारण हामी प्रभुको मन दुखाउने र पवित्र आत्माको विरुद्धका कुराहरू हामी नगरौँ।
그런 행위는 하나님 반드시 보응하십니다. 그래서 이렇게 하라.
परमेश्वर ती सबै कुराको
우리 주께서 하셨던 방법인데, 내 사랑하는 자들아, 시작.
प्रतिफल दिनुहुनेछ।
내 사랑하는 자들아, 너희가 친히 원수를 갚지 말고 진노하심에 맡기라.
रोमी 12 अध्यायको 19 पददेखि,
기록되었으되 원수 갚는 것이 내게 있으니 내가 갚으리라고 주께서 말씀하시니라.
प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वर क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
네 원수가 주리거든 먹이고 목마르거든 마시오라. 그리함으로 네가 숯불을 그 머리에 쌓아 놓으리라.
बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ।
악에게 지지 말고 선으로 악을 이기라.
त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ।
할렐루야. 너는 악을 갚겠다 하지 말고
खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित।
여호와를 기다리라. 그가 너를 구원하시리라. 할렐루야.
हालेलुया।
우리 기도하겠습니다.
हामी प्रार्थना गर्नेछौँ।
불의에 대한 내 억울함,
सबै अन्यायप्रतिको, अधर्म, दुष्ट कामहरूप्रतिको मेरो अन्याय परमेश्वरले हेर्नुहुनेछ। ममा परेको अन्याय परमेश्वरले देख्नुहुनेछ। मेरो चोट, मेरो दुःख, मेरो दुखाइ, मेरो यी कुराहरू परमेश्वरले हेर्नुहुन्छ र यी कुराहरू पनि मेरो निम्ति मेरो पवित्रता बन्नेछ। हामीले केही गर्न नसके पनि हामी चाहिँ दुःख नमानौँ। परमेश्वरले यी सबै कुराको बदला लिनुहुनेछ। उहाँले हामीलाई सहायता गर्नुहुनेछ। हामीलाई उहाँले सान्त्वना दिनुभएको होस्। हामी शैतानलाई मौका दिन नहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।